बाहिर अब्रोड एडुकेसनको लागि जाने भन्ने बित्तिकै स्टुडेन्टको आफ्नै ड्रिम त छँदैछ, सँगसँगै उसको ड्रिमसँग चाहिँ उहाँको पेरेन्ट्सको पनि ड्रिम जोडेको हुन्छ, पेरेन्ट्सको होप्स पनि जोडेको हुन्छ, पेरेन्ट्सको मेहनत पनि जोडेको हुन्छ। त्यही भएर आज चाहिँ नयाँ भिजा सक्सेस स्टोरी लिएर हजुरको सामु आएको छु। हाम्रो पेरेन्ट्ससँगै हुनुहुन्छ। हजुरहरूलाई सबैलाई केआइसीको तर्फबाट न्यानो अभिवादन। So please introduce yourself to our audience.
Hi, my name is Pratiksha Parajuli अनि मेरो रिसेन्टली भिजा आएको छ सिएसयुको लागि ब्याचलर अफ अकाउन्टिङ सब्जेक्टमा।
आज चाहिँ हाम्रो प्यारेन्ट्स पनि सँगै हुनुहुन्छ होइन, हजुरको पनि छोटो मिठो इन्ट्रोडक्सन दिनु न।
म नानीको बुबा उद्धव प्रसाद पराजुली, बसाइ मेरो ठेमी। अब सर्वप्रथम म मनिला म्याम र निसु म्यामलाई धेरै धेरै धन्यवाद र अरू सबैलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै ट्रस्ट गरिदिनु भयो हामीलाई, त्यसको लागि पनि धेरै धेरै धन्यवाद हजुरको लागि होइन। अब हजुर फर्स्टमा केआइसीमा आउनु भएको त हाम्रो रेफरलबाटै हो होइन, हाम्रो सुदीपजीबाट।
हजुर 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 हजुर।
फेरि सुदीपजीबाट थाहा पाउनु भयो, तर उहाँले चाहिँ अगाडि नै प्लान गरिसक्नु भएको थियो हजुरले। अनि एज अ बुवा, एज अ प्यारेन्ट्स चाहिँ कतिको सपोर्ट चाहिन्छ जस्तो लाग्छ हजुरहरूको नानी बाबुको लागि चाहिँ?
ए सपोर्ट चाहिन्छ, एकदम चाहिन्छ।
हो है, किनभने यस्तो हुन्छ, अब भर्खरै उसले हायर सेकेन्डरी कम्प्लिट गरे हुन्छ, कति डकुमेन्टेसनको बारेमा उसलाई नलेज भएको हुँदैन, कति डकुमेन्टेसनको बारेमा त उसलाई आइडिया नै हुँदैन, राइट?
हजुर
सो सँगसँगै प्यारेन्ट्सको पनि साथ त्यति उति नै जरुरी हुन्छ जस्तो लाग्छ। सो तपाईँ बिङ अ प्यारेन्ट्स चाहिँ अब हजुरले त अगाडिदेखि नै बुझेर प्लानिङ गरेर अब यो इन्कम चाहिँ मेरो छ तर मलाई यसरी देखाउनु पर्छ भनेर प्लान गर्नुभयो।
हजुर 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 बुझेर
हजुरले चाहिँ अनि पेरेन्ट्सहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ यसमा चाहिँ?
अब सबैजनालाई अब युएसए अस्ट्रेलिया जाने भए यहाँ धेरै राम्रो हुन्छ, सबैजना यतै आउनु होला, एप्लाई गर्नु होला, त्यही सजेसन दिन्छु म।
अनि you being a student होइन, तिमीलाई केआइसीको इन्भाइरोमेन्ट, केआइसीको सपोर्ट चाहिँ कस्तो लाग्यो? Honest answer please.
मलाई धेरै फ्रेन्डली लाग्यो अनि मेनुमा त धेरै राम्रो लाग्यो।
त्यही त। अनि तिमीले अब एज अ स्टुडेन्ट चाहिँ तिमीले अस्ट्रेलिया एप्लाई गर्ने भन्ने बित्तिकै तिमीले आफ्नो ठाउँबाट अब पेरेन्ट्सको तिमी you are very lucky, you got a full support of your father होइन, हरेक डकुमेन्टेसनमा चाहिँ तिम्रो ड्याडीलाई चाहिँ नलेज भयो भएर तिमीलाई धेरै सजिलो भयो। तर तिमी एज अ स्टुडेन्ट चाहिँ युनिभर्सिटीको रिसर्चदेखि लिएर हरेक कुरा कोर्सको बारेमा चाहिँ कतिको नलेज हुनुपर्छ जस्तो लाग्छ?
हुनुपर्छ अलिअलि, अनि त्यसपछि हजुरहरूलाई छैन भने उहाँहरूले गाइड गरिदिनु पनि हुन्छ।
राइट।
अनि
अर्को भनेको चाहिँ अब उसले भने जस्तै गाइड हामीले गरिहाल्छौँ, तर स्टुडेन्टको तर्फबाट पनि स्टुडेन्टले चाहिँ फुल अन रिसर्च गर्नुपर्छ। बाहिर अब्रोड एडुकेसनको लागि जाने भन्ने बित्तिकै जान मात्रै ठुलो कुरा होइन, राइट? सो कुन एजुकेसन के कोर्स पढ्दा राम्रो हुन्छ, मलाई कुन युनिभर्सिटी राम्रो छ, सबै रिसर्च गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन त?
हुनुपर्छ क्या।
हो। अनि अर्को भनेको जस्तै तपाईँ अब यहाँ आउनुभयो, सुरुमा त अब हजुरको एक्सपेक्टेसन कस्तो थियो र अहिले आएर रिजल्ट आइसकेपछि फाइनल्ली चाहिँ हजुरको त्यो एक्सपेक्टेसन चाहिँ मिट भयो कि भएन त?
भयो, धेरै राम्रो छ। होस्, केही सोध्नु पर्दैन, thank you भनिदिनु, फोन पनि उठाउने, धेरै राम्रो छ। होस्, हजुरहरू नि अब एप्लाई युएसए अस्ट्रेलिया एप्लाई गर्नुहुन्छ भने यहाँ आउँदा हुन्छ, धेरै राम्रो छ।
अनि नानीको भिजा लगाइसकेपछि हजुरलाई कस्तो अहिले कस्तो फिलिङ भइरहेछ होला?
ए धेरै खुसी भयो।
अब टाढा पनि जाँदैछ नानी होइन, पढ्नको लागि नयाँ ठाउँमा एक्लै, अनि अब यति सपोर्ट गरिदिनु भएको छ, कस्तो फिल भइरहेछ हजुरलाई?
हजुर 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 धेरै धेरै राम्रो।
धेरै खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी छ, एकदम happy.
तिमी what about you?
हजुर
मलाई खुसी छ।
खुसी छ। Thank you so much हजुर दुवैजनालाई, हामीलाई केआइसीलाई विश्वास गरिदिनु भयो। सो यसरी नै हजुरलाई इक्जाम्पल देखाइहाले कतिको विश्वास छ केआइसी प्रति भनेर, र उहाँले भने जस्तै यदि हजुरहरू कुनै पनि कन्ट्री एप्लाई गर्नको लागि अब्रोड एडुकेसनको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने एकचोटि केआइसीको ढोकामा चाहिँ आउनु होला, you will find a difference र यसरी नै you can be your next visa success story, होइन त?
हजुर
ल, कङ्ग्रेचुलेसन अगेन है, हजुरलाई पनि फेरि एकचोटि धेरै धेरै बधाई छ है।
यस म्यामलाई धेरै धेरै धन्यवाद।
Thank you so much, हामीलाई विश्वास गरिदिनु भयो।
महिला म्याम, निसु म्याम र केआइसी टिमलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank you so मच.
हजुर
ल, यति भन्दै आज यति खुसी पार्न आएको छ हजुरको सामु, यति भन्दै आजको भिजा सक्सेस स्टोरी चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु।
हजुर
Thank you.
धन्यवाद।